फेरि नि स्वागत छ मेरो युट्युब च्यानलमा। र आज हामी कालचिनी गएको, आज देवरानी पनि छ,
ल
राम्रोसँगले कुदाऊ है।
ल ल,
र लकडाउन अब कहिले अरे, लकडाउन आजदेखि हो कि कहिलेदेखि भन्दै थियो त।
आजदेखि नै हो। त्यो लागि चाहिँ सामानहरू, बेबीको सामानहरू लिनु गएको।
र हामी चाहिँ नानीको सामानहरू लिनु गएको। अब नानीको आमाहरू यस्तै हो नि, नानीको सामानहरू डाइपरहरू ल्याउनु गएको अरे हो।
डाइपर त नभन्नु न त अन्त। छ्या,
के भन्नु के भन्नु के भन्नु,
म यता त हेर्दिनँ अहिले,
मेरो देवरानीले मलाई धम्की दिँदैछ है।
धम्की दिएको होइन हौ, भनेको यता हेर्दिनँ।
यो चाहिँ हाम्रो ओके, यो चाहिँ हाम्रो गाउँको बाटो हो। हामी चाहिँ भर्खर नै अब गाउँमै छु, भर्खरै निक्लेको हो। यहाँ हेरिदिनुहोस्, आज स्कुटी कुदाउनु चाहिँ मेरो देवरानीले कुदाउँदैछ। हामी चाहिँ गएको अब कालचिनी, हाम्रो के भनौँ नि गाउँदेखि अलिकति कति 15 मिनट जस्तो होला हाम्रो यो कालचिनी भन्ने मार्केटले सबै पाउँछ।
8-9 किलोमिटर छ हौ, 8-9 किलोमिटर छ
ए 8-9 किलोमिटर अरे चाहिँ गएकै अब त ल।
घरदेखिको चाहिँ।
उनको छैन अरे। कताबाट?
यता हौ, यहाँ पैसा निकाल्नु।
ए यता ब्याङ्कमा उठाउने। ए अब हामी ब्याङ्कमा पैसा उठाउने बेला भयो नि।
ल निकाल्नु भनेपछि क्यास बोकेको
ए तिम्रो यो किन हौ क्यामेरा?
के हुनु पर्छ
होइन बेला बेला त धमिलो आउँदैछ नि त यतापट्टिको, त्यो साइडको फ्रन्ट होइन ब्याक।
फ्रन्ट क्यामेरा पुस्नु न त, त्यो तेलहरू लाग्यो होला, तेलहरू लाग्यो होला।
हँ ए त्यही त, अब हामी ब्याङ्कमा आइपुग्यो है। खै
कहाँबाट
ए भिड त रहेछ त अन्त पुरा।
यी हामी अहिले चाहिँ कालचिनी आइपुग्यो। पहिला हामी एटिएम जाउँ, पैसा निकालौँ, अन्त चाहिँ हाम्रो काम हुन्छ हो।
अन्त उता एटिएम नि
त्यो कृष्णभोग होटेल पछाडि हो। यी हाम्रो यो कालचिनीको दोकानहरू कतिवटा
मेलामा उठिहाल्छ नि।
हाई गर्दो रहेछ त्यो बहिनीहरूले त्यो अगाडि। अब हामी चाहिँ एटिएम आइपुग्यो, पैसा निकाल्नु।
एटिएम पनि देखाइदियो, दर्शन गराइदियो।
आउनु न त अन्त। खोलिरहेछ। यो चाहिँ हाम्रो एटिएम हो, कालचिनीको एटिएम। के त अन्त पुरा ठुलो हुन्छ मलाई।
एक्सल चाहियो?
हेर हेर हेर, ऊ दिदीले पनि के
देखाउ न हौ, किन्नु पो आएको त,
होइन, किन्नुको कुरा होइन त।
लिन्छ होला हौ
एक्सल यो भेस्ट अहिले कम्ती चल्दैछ नि त, के
जाडो भएर के।
त। त्यही त के भएको छैन रहेछ।
एक्सलमा त
अन्त हामी चाहिँ भाइको दोकानमा छ। अन्त ऊ भाइ लुगा देखाउनु हुँदैछ कान्टुको आमालाई,
योभन्दा नि यो ठुलो छ होइन
ठुलो
बहिनी
अन्त किन
होइन, सानो एक्सल हो।
पनि छ। अन्त खै मेरो छोराले पनि हो लुगाहरू देखाऊ भाइ ल।
कलर चाहिँ राम्रो छैन नि त। यहाँ हेर न कलर यस्तो छ है,
सबै दुनियाँबाट यो कलर छ। अब तपाईँले मेन कुरा ठन्डा महिनामा त चल्दैन नि यो भेष भयो के।
अन्त यही अहिले
कलर राम्रो
यो अलिक फिटिङ गराउनुहोस् न, यो लिएर फिटिङ गराउनुहोस्, अलिकति
विन्टरको मौसम छ, विन्टरको लुगाहरू छ यहाँ।
फिटिङ बनाउनु।
फिटिङ गराउनु कि अलिकति
ए बे हाम्रो त्यो उताको टेलरको बहुत उयो छ।
हजुर। ल ल, फेरि दिइहाल्नु, के छ, डबल दिइहाल्नु।
त्यो पनि आज आउनु भन्छ, भोलि गयो, फेरि भोलि आउनु भन्छ। ए टेलरहरू फेरि भोलि आउनु, पर्सि आउनु।
के को ओ
यही लान्छु
पर्सनल चलाउँदैन अरे, डराउँछ नि।
होइन, चलाउँछ यो साल पछाडि।
किन यो
कति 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 भयो एज?
18 18
हँ 18 भएको खै हो र?
19 साल 19।
कति हो भाइ यसको चाहिँ?
हाम्रो यता त नानीहरू त जन्मिने बित्तिकै मोबाइल माग्छ त।
होइन, मोबाइल त छ, तर अहिले यो सब चलाउँदैन, फेसबुकहरू त।
ओ दादा कति हो यसको प्राइस?
राम्रै हो त अन्त।
यो 150।
के भन त नि, ह्यामिल्टनबाट
हो, त्यो त सही कुरा हो।
यसको कुन चाहिँ हो?
जस्ट यो कामहरू गरेर लुगाहरू
सानो
कत्रो सानो
केही नलिकन हामी यता आएको पो त।
एम साइज, एल साइज हो, एस साइज नानीको
देखाउ न त, देखाउ त, देखाउ।
यहाँ केनाकाटाको एकदम यो चल्दैछ है।
एम साइज।
यसको दाम गरेर मिलाएर देऊ। तातो पनि हुँदैन होला भित्र पनि, खै तातो
अरे पुरा तातो हुन्छ, भित्र पुरा फर दिइरहेछ त। यो फर हो, यो कपडै तातो वाला हो, माथि चिसो भित्र तातो हुन्छ। ढाँटेर भन्दैन नि तपाईँ।
होइन होला है, ढाँटेको होला है तपाईँले।
ए भगवान्, के भन्नु तपाईँले, ढाँटेर भन्नु। 50% चाहियो हुन्छ स्टाफहरूले।
ओके, हामी चाहिँ भर्खरै आइपुग्यो अब हो। अन्त मैले चाहिँ बहिनीले पनि सामानहरू किनेँ र मैले पनि किन्यो कतिवटा सामान, नानीलाई डाइपरहरू किन्यो, ब्रस, लोसन, र मैले हस्बेन्डलाई पनि ट्र्याक प्यान्ट किनिदिएको छु, मैले आफूले पनि आफू पनि किनेको छु। र आज चाहिँ बेसी त स्कुटीमै गयो है, के अरे भ्लगिङ त स्कुटीमा। अब हामी गयो, स्कुटीमा गयो भने यस्तै हुन्छ, हिँडेर गयो भने के केहरू देखाउनु पाउँछ, तर अब स्कुटीमा गयो भने त्यही हो, गयो सिधै दोकानमा उत्र्यो, सामान किन्यो, फेरि आयो। त्यही त अब हिँडेर गयो भने चाहिँ मतलब देखाउनु पाउँछ के केहरू। अन्त हामी चाहिँ अलि सायद 2 बजीतिर गयो होला, अन्त अहिले चाहिँ 5 बज्दैछ, साँझ पनि पऱ्यो भनौँ न त। अन्त तपाईँहरूले हाम्रो भिडियो मन पऱ्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। अन्त प्लिज तपाईँहरूले मेरो च्यानललाई सपोर्ट गरिदिनुहोस्, यति नै भन्न चाहन्छु म। Okay, bye.